नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै छोटो फेसबुक लाइभ मात्र आज फेसबुक लाइभमा मात्र म सहभागी हुन सक्षम छु। लामो यात्राको थकाइ आज दिउँसो मात्र हाम्रो टिम हामी काठमाडौँ आएका छौँ र आजको कार्यक्रम नियमित रूपमा काठमाडौँ स्टुडियोबाट नै सञ्चालन गर्न गइरहेका छौँ। तपाईँलाई रिमाइन्ड गराउनको लागि मात्र म फेसबुक लाइभमा 1-2 मिनट समय यहाँ तपाईँहरूसँग 1-2 मिनटको अन्तर्क्रिया भनौँ अथवा 1-2 मिनट समय यहाँ उपस्थित छु। र अब तपाईँलाई छोटकरीमा जानकारी गराइहाल्छु कार्यक्रमबारे र त्यसपछि कार्यक्रमको अन्तिम तयारीतर्फ स्टुडियोतर्फ लागिहाल्छु। आज सबभन्दा पहिला त म अस्ट्रेलियामा रहनुभएका नेपाली समुदायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ट्रेलियामा जति पनि नेपाली समुदाय रहनुभयो उहाँहरूको अत्यन्त धेरै साथ सहयोग रह्यो। म सबैलाई सिडनी, मेलबर्न, क्यानबेरा, पर्थका सम्पूर्ण मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समय विशेष गरेर पर्थमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन स्नेह फर्किने बेलामा हामीले पायौँ त्यसको लागि धेरै धेरै धन्यवाद। र स्वागतमा सिडनी वरपरका नेपाली दाजुभाइ दिदीबहिनी आफन्तजनहरूबाट पाएको स्नेहका लागि धेरै धेरै धन्यवाद। त्यसै गरी क्यानबेरा लगायत अन्य विभिन्न ठाउँहरूका सम्पूर्ण दर्शक महानुभावहरूलाई, मेलबर्न लगायतका सबै आयोजक प्रायोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमबारे जानकारी गराउन चाहन्छु। आउँदा आउँदै एयरपोर्टबाटै म ज्ञानेन्द्र शाहीजी सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई भेट्न गएको थिएँ। उहाँसँग मेरो केही बेर मात्र भेट भयो। उहाँलाई अदालत लगिँदै रहेछ र प्रहरीको भ्यानमा मलाई भेट्ने अवसर प्रदान गरियो र त्यो भेटमा उहाँसँग मैले केही कुरा गर्ने खोजेको थिएँ, तर उहाँ रुनु मात्र भयो। धेरै बेर एकदमै बलिन्द्र आँसु झारेर धेरै बेर रुनुभयो। 1-2 मिनट उहाँले बोल्नै नै सक्नु भएन। त्यसैले मैले त्यो कुराकानीलाई थाती राखेको छु। यद्यपि त्यस विषयमा आजको कार्यक्रममा हामी विषय प्रस्तुत गर्न गइरहेका छौँ। हामी उहाँले पाउनुभएको यातनाको घोर विरोध गरिरहेका छौँ उहाँले बताएअनुसार, तर प्रहरीले त्यसलाई इन्कार गरेको छ। यसको वास्तविकता जान्ने कोसिस हामी आज हाम्रो कार्यक्रमबाट आज गर्ने कोसिस गर्नेछौँ। ज्ञानेन्द्र शाहीजी को परिवारलाई पनि धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छौँ हामी। त्यो सँगसँगै आज दोलखाको एउटा डोजर लगायतका निर्माण सामग्रीको विषय छ। खरिद भएका निर्माण सामग्रीहरू कहाँ गए, कता गए, पत्तो छैन। यो अनियमितताको बारेमा कुराकानी गर्छौँ। त्यो सँगै एउटा विद्यालयमा दुईजना प्रधान अध्यापक, 2 प्रिन्सिपल इन 1 स्कुल। हुन त देशमा दुईवटा अध्यक्ष, रुलिङ पार्टीको दुईवटा अध्यक्ष भइरहेको बेलामा तेइसीको गरेको हो कि थाहा छैन, तर दुईवटा प्रिन्सिपल एउटा अध्यक्ष कुर्सीका लागि मारामार तानातान भएको एउटा विषय आजको कार्यक्रममा छ। सामुदायिक विद्यालयको यो धनुषाको विषय हो। त्यो सँगसँगै आजको कार्यक्रममा मेयरको बारेमा, मेयर द्वारिकालाल चौधरी नियमित रूपमा विवादमा छन्। उनले यो इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले यसभन्दा अगाडि पनि उनले इन्जिनियरलाई कुटेको कुरा आएको थियो। त्यसपछि पत्रकारलाई लोपा खुवाएको विषय आएको थियो। त्यो सँगसँगै अहिले उनले 1 करोड रुपियाँ नाकको डाँडी भाँच्ने, मैले मात्र भन्ने होइन, उहाँले नै भन्न थाल्नु भएको रहेछ। अहिले नाक भाँच्नको लागि 1 करोड छुट्याएको छ भन्नुभएको रहेछ। आखिर के भइरहेको छ यो सबै, यसबारेमा आज हामी कुराकानी गर्नेछौँ र यिनै विषय र अन्य विषयहरू छन्। कार्यक्रमको अन्तिम तयारीको लागि म फेसबुक लाइभलाई यहीँ छोट्याउन चाहन्छु र यहाँलाई सहभागिताको लागि धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू। र आजको कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। तपाईँका धेरै जिज्ञासाहरू स्वदेशमा नभएका कारणले शान्त गर्न सकिएन। यद्यपि हामी फेरि नियमित रूपमा कार्यक्रमका लागि स्टुडियोतर्फ आएका छौँ। हाम्रा कार्यक्रमहरूबाट तपाईँले हामीलाई जानकारी दिनुभएका विषयहरूमा हामी पक्कै पनि हाम्रो उपस्थिति हुनेछ भन्दै अहिले फेसबुक लाइभमा जोडिनुहुने सबै दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।